बिजनबारी खेल मैदानमा चलिरहेको अन्डर 15 ओपन फुटबल प्रतियोगिता बुधबार रंगारंग कार्यक्रमको साथमा समापन भएको छ। युवाहरूलाई बढ्दो कुलतबाट बचाउँदै उचित मार्गदर्शन दिने उद्देश्यले बिजनबारी युथ क्लबको मुख्य आयोजना तथा भूमि एवं भूमि सुधार विभाग दार्जीलिङ पुलबजार खण्ड तथा पुलबजार थानाको सहकार्यमा बिजनबारी खेल मैदानमा आयोजित यस 3 हप्ताव्यापी खेल भव्य कार्यक्रम बीचमा सम्पन्न भएको छ, जसमा सालुगढा फुटबल दल सिलगढीले सन्जु फुटबल एकाडेमी सिक्किमलाई हराउँदै उपाधि आफ्नो झोलीमा हालेको हो। रोमाञ्चक खेलमा दुवै दलले उत्कृष्ट खेलको प्रदर्शन गरेको भए पनि अन्ततः सालुगढाले बाजी मार्यो भने गोल अन्तरले पछि परेपछि सन्जुले उपविजेतामा चित्त बुझाउनु परेको थियो।
एउटा के भन्छ खेल देखाएर जित्नुभयो है। तपाईँको पहिले नाम राखिदिनुहोस् न।
मेरो नाम शिवम गुरुङ हो।
शिवम गुरुङ है।
हजुर,
आजको यो म्याच लिएर कस्तो खालको तपाईँहरूले एउटा रणनीति बनाएर उत्रिनु भएको थियो?
हाम्रो रणनीति यति मात्रै थियो कि फर्स्टमै हामी स्कोरिङ गर्ने होइन। स्कोरिङ गरेपछि फर्स्टमा त तिनीहरूको किप्पर डल्लै टिमहरू नर्भस हुन्छ र तिनीहरूको बेसी हाम्रो माथि त्यो प्रेसर आउँदैन, अनि हाम्रो प्रेसर तिनीहरूको माथि बेसी थियो आजको गेममा। अनि फर्स्टमै हामीले स्कोर गरेर हाम्रो किप्परले गोल किकबाट प्रयास गरेर गोल हानेर हाम्रो एकदम टिमलाई जिताउनुमा हल्का पुरा हेल्प गरेको छ हाम्रो डल्ले प्लेयरहरूले।
हजुर, भनेपछि यो बिजनबारीको खेल मैदान लिएर है कस्तो लाग्यो तपाईँलाई यो पाहाडमा आउँदाखेरि?
हजुर, पहाडमा आउँदा सधैँ खेल्नु राम्रो लाग्छ। अस्ति हामी मङ्पू च्याम्पियन, रुङचुङ च्याम्पियन डल्ले भएर पहाडमा चाहिँ खेलेको अर्कै मजा आउँछ। यहाँको वेदर, यहाँको ग्राउन्डहरू त सिलगढीभन्दा चाहिँ अलिक अर्कै हुन्छ, त राम्रो मजा आउँछ।
तपाईँलाई अब जुन है अब एउटा नेपाली गोर्खा भाषी है, नेपाली अब यहाँ आएर बोल्नु पाउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर
नेपाली बोल्दा क्या तपाईँको जुन चाहिँ ल्याङ्ग्वेज छ नि नेपाली, तपाईँ
हजुर, बाजेहरू डल्ले आर्मीमा हुनुहुन्थ्यो होइन सानोमा, र तिनीहरू कश्मीर यहाँ बेसी नेपाली बोल्नु हुँदैन, मेरो घरमा हिन्दी हुन्छ, त त्यही लागि मेरो हल्का यस्तो छ अप्ठ्यारो अप्ठ्यारो।
भाइ नि अहिले एउटा जुनियर फुटबलर पनि हुनुहुन्छ है, राम्रो खेल पनि प्रदर्शन गर्नुहुँदैछ नि है, फ्युचरलाई के सोच्नु भएको छ?
हजुर हजुर, फ्युचरमा हल्का राम्रै सोचिरहेको छु, हल्का राम्रो अहिलेदेखि राम्रो क्लबमा गएर प्र्याक्टिस सुरु गरेर हल्का ठुलो प्लेयर हुनु इच्छा छ मेरो। अनि इच्छा त होइन, हुनै छ ठुलो प्लेयर। हजुर,
यो सालुगढा त तपाईँको क्लब चाहिँ हो कि यो तपाईँ बढाउनु भएको के हो खास चाहिँ सालुगढा?
बुझिनँ।
त सालुगढा चाहिँ तपाईँहरूको त्यो क्लब हो कि यो टिम हो कि यो के हो तपाईँहरूको?
हामीले यो एउटा क्लब जस्तै बनाउँदैछु। हामी फर्स्ट गेम हाम्रो मङ्पुमा खेलेको थियो जिटिए पोहोर साल, अनि अहिलेसम्म हामी खेलिरहेको छौँ। हामी लाटपञ्चर च्याम्पियनहरू भक्कु च्याम्पियन भए। त्यस्तो एकाडेमी त होइन कि हाम्रो यो क्लब बनाउँदैछ हामी क्लबै भनेर।
परेन। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सालुगढा फुटबल दलका कोच। तपाईँको नाम?
मानस बर्मन।
आज यो फाइनल त्यत्रो टाढोबाट आएर सर्वप्रथम बिजनबारीमा तपाईँहरूले यो खेल प्रदर्शन गराउनु भयो है, आज फाइनलमा पुगेर तपाईँहरूले विजय पनि हुनु भने कस्तो लागिरहेको छ?
हजुर, एकदम धेरै खुसी हुँदैछ।
हजुर,
फर्स्ट अफ अल त म अर्गनाइजर कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो एउटा राम्रो टुर्नामेन्ट गर्नुभयो र हामी बहुत ही खुसी छौँ। यस्तो टुर्नामेन्ट अझै हामीले अगर भविष्य मतलब आउने दिनमा हामीले कहीँ जोइनहरू गरौँ, राम्रो राम्रो हुन्छ र बहुत खुसी छ।
यो एउटा नि तपाईँहरूको आशा नगरेको है, तपाईँले कहिले पनि नसोचेको जग्गामा आएर आज फाइनल पुग्नुभयो है।
हजुर
तपाईँ एउटा टिम कोच पनि हुनुहुन्छ नि है, तपाईँहरूको आजको त्यो नानीहरूको प्ले अथवा यो खेलाडीहरूको जुन चाहिँ टिमवर्क चाहिँ कस्तो रहेको थियो?
हजुर हजुर, हामी धेरै रेगुलर हामी प्र्याक्टिस गर्छौँ। यो मात्रै यहीँ मात्रै होइन, हामीले मङ्पुको जिटिए टुर्नामेन्ट अन्डर 15 त्यहाँ पनि हामीले च्याम्पियन भएको छौँ।
हजुर,
पोहोर पालि हामीले त्यहाँ च्याम्पियन भएछौँ र यसरी नै हामीले हर जग्गा मतलब राम्ररी प्रदर्शन गरेर आफ्नो क्लबको नाम हामीले अघि बढाउनेछौँ।
यो अन्डर 15 नानीहरूलाई यो फुटबलमा लिएर है आज यो फाइनल पनि हुनुभयो, तपाईँहरू नानीहरूलाई लिएर के भन्नुहुन्छ?
नानीहरू राम्रो खेल्दै हुनुहुन्छ होइन, र नानीहरूसँग हामी प्र्याक्टिस गर्छ रेगुलर र आउने दिनमा अझै राम्रो प्रदर्शन गर्नेछु र।
र हामीले सपोर्ट त पाएको छुइनँ त्यति धेरै, तर जति पनि पाउँदैछु राम्रो हामीले गर्नु कोसिस गर्छौँ।
तपाईँहरूको के क्लब छ या के छ, कस्तो के छ?
हामीले यो मेरो क्लब न्युली ओपन भएको र हामीले यो क्लबलाई अझै धेरै नाम गर्नु चाहन्छौँ।
हजुर
र आज हामीले एगेन्स्ट टिम जुन चाहिँ सन्जु फुटबल एकाडेमी, यो धेरै नामी दामी क्लब हुनुहुन्छ र आज उनीहरूलाई हामीले पराजित गऱ्यौँ, धेरै खुसी लाग्दैछ।
हजुर,
र आउनेवाला दिनमा हामीले अझै राम्रो प्रदर्शन गरेर हामीले आफ्नो क्लबको नाम धेरै उन्नति गर्नेछौँ।
हुन्छ है, समय दिनुभयो धन्यवाद है।
हुन्छ, धन्यवाद।
सर्वप्रथम त म यो 10औं दिन सुरु भएको खेलमा जति पनि 30वटा टिमहरूले अंशग्रहण गर्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रा आमन्त्रित गेस्टहरू, officials, referee, volunteers, Bijanbari youth club अनि मिडिया, इन्फ्लुएन्सर्स, युट्युबर, ब्लगर सबैलाई अनि सबभन्दा बेसी चाहिँ हाम्रो यहाँ जुन चाहिँ अडियन्स आज आउनुभयो, यो सायद मलाई 15 अगस्तमा हुने जुन चाहिँ घुइँचो थियो त्यतिकै लागेको छ र यसले नै हाम्रो प्रुभ गर्छ कि कार्यक्रम एकदमै सक्सेस भएको छ। र हाम्रो मेन उद्देश्य थियो यी नानीहरूलाई, अन्डर 15 का नानीहरूलाई एउटा मञ्च दिने जसमा चाहिँ उहाँहरूले आफ्नो प्रतिभा देखाउन सकोस्, कुलत नराम्रो बाटोतिर नलागोस् भन्ने थियो। तर आजको जुन प्रकारको नानीहरूलाई उत्साह जोस भन्नको निम्ति हाम्रो सम्पूर्ण बिजनबारी भेगका टाढा टाढाबाट दर्शकवृन्द आइदिएर यसलाई अति नै सक्सेस बनाउनु भएको छ। साथसाथै मिडिया कर्मीहरू पनि हाम्रो भेगका बिजनबारी प्रेस गिल्डका मात्र नभएर दार्जिलिङबाट अन्य जग्गाहरूबाट पनि आइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सर बिजनबारी क्षेत्रमा सर्वप्रथम भएको टुर्नामेन्ट है यो अन्डर 15 टुर्नामेन्ट, यो धेरै रोचक पनि भयो नि है। आगामी सेसनको लागि के सोच्नु भएको छ?
यो चाहिँ बिजनबारी युथ क्लब बधाईको पात्र छ, किनभने मलाई पनि लाग्छ बिजनबारीमा चाहिँ प्रथमचोटि यो अन्डर 15 open boys football tournament भएको छ र यति सक्सेसफुलसँग हुन्छ भन्ने हामीले स्वयं नै सोचेका थिएनौँ। र सर्वप्रथम त म बिजनबारी युथ क्लबलाई धेरै धेरै बधाई दिन चाहन्छु र मलाई आशा छ उहाँहरूले यसलाई निरन्तर दिएर आगामी वर्षहरूमा पनि यसलाई सिजन 2 मा लानेछ भन्ने मैले आशा राखेको छु।
र यो म्याच अघि तपाईँहरूले कस्तो खालको चुनौतीहरू अथवा के के सामना गर्नुभयो अलिकति ब्रिफिङ गरिदिनु।
चुनौती त अब अर्गनाइज गरेपछि धेरै नै छ, तर पनि यो हामीले चाहिँ सानो म्याच सोचेर हामीले अर्गनाइज गरेको, तर तपाईँहरूको सहयोगले, तपाईँहरूको पार्टिसिपेसनले गर्दा यो म्याच एकदमै बृहत हुन गयो र आजको सफलतामा नै हामीले चुनौतीहरू चाहिँ आज बिर्सेका छौँ।
र यो जुन चाहिँ टुर्नामेन्ट भयो नि है, यो टुर्नामेन्ट अवधि है, जसमा चाहिँ कस्तो खालको तपाईँहरूले त्यो प्रतिभाहरू चाहिँ अथवा देख्नुभयो?
एकदम राम्रो। आज जुन चाहिँ 30वटा टिमहरू मध्ये छ, कोही सुब्रतो कप कलकत्तामा खेल्नेदेखि लिएर अब तपाईँको यति नामी नामी आउनुभयो, तर स्पेसली म धन्यवाद दिन चाहन्छु हाम्रो नाडिङ भोटिया कालिम्पोङ पूर्व राष्ट्रिय खेलाडी, सँगसँगै म सञ्जीव प्रधान, श्री सञ्जीव प्रधान, उहाँ पनि पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ। उहाँहरूले नानीहरूलाई यति मजाले गिद्धको नजरले हेरेर उहाँहरूलाई सेलेक्सन गर्नुभएको छ। सायद मलाई आशा छ उहाँहरूले अवश्य नै उहाँ नानीहरूलाई पनि उहाँको प्रतिभा तिखार्ने मौका दिनुहुन्छ भन्ने मैले पुरा आशा राखेको छु।
बिजनबारी युथ क्लब चाहिँ फर्दर अब के सोच्छ सर?
अब यो हामीले खास गरी सानो यो हाम्रो छोटो प्रयास थियो। अब यसपछि फेरि हाम्रो यो कार्यक्रमको अडिट त हुन्छ हुन्छ, 2-3 दिन बादमा अडिट हुन्छ। सायद प्रेसिडेन्ट, सेक्रेटरी, उहाँको ट्रेजरहरूले आगामी कार्यक्रमबारे हामीलाई जानकारी दिनुहुन्छ होला।
Thank you, समय दिनुभयो।
हस्, thank you, thank you, thank you.